जहाँ शीतल हिमालको छाया छ, त्यही मेरी मुटुकी माया छ। म त यहाँ बिरानो देशैमा, एक दिन फर्की आउने छु, टिनले घर छाउने छु, रुँदै मन बुझाछु यसैमा, हो रुँदै मन बुझाछु यसैमा। तिमी भोकै म पनि भोको थिएँ, साउले तिमीलाई थर्काउँदा रोको थिएँ, त्यही पिरले बिरानो देशैमा। एक दिन फर्की आउने छु, नयाँ चोली ल्याउने छु, रुँदै मन बुझाछु यसैमा, हो रुँदै मन बुझाछु यसैमा।
है, रुँदै मन बुझाछु यसैमा। ठिक छ, एकदमै मार्मिक गीत गाउनुभयो क्यार।
यस्तै यस्तै हो गाउने, अलि आधुनिक।
ठिक छ, गीत त तपाईँले धेरै मिठो गाउनु हुँदो रहेछ। कस्ता कस्ता खालका गीत, गीतका पनि आफ्नो विधा आफ्नो क्षेत्र छुट्टै छ होइन? कुन चाहिँ विधालाई अलि धेरै मनपर्छ गाउनुहुन्छ नि?
मलाई सबै गीतहरू मनपर्छ, सबै बराबर हो।
हजुर,
खासै कोही यताउति हुने।
अलि धेरै त अहिले लोकगीत नै गाउनुभयो नि त है? लोकगीत अलि धेरै गाउने हो?
हजुर, लोकगीत अनि त्यस्तो
के छ गीत सङ्गीतमा चाहिँ हुन्छ नि, गायक गायिकाहरू धेरै छन्, कसको चाहिँ अलि धेरै गीत गाउनुहुन्छ, कसको धेरै फ्यान, कसको चाहिँ गीत मनपर्छ नि तपाईँलाई धेरै? र हिँड्दै घुम्दै गर्दा त्यो जुम्लामा हुँदाखेरि उकाली ओह्राली भन्ज्याङ चौतारी ग्वाला गोठाला जाँदाखेरि गीत गाउनुहुन्थ्यो नि त धेरै गुनगुनाउनु हुने।
सबैभन्दा
के छ गायक गायिकाहरूलाई चिन्नुहुन्छ कि नै?
चिन्छु, प्रमोद खरेलको मनपर्छ सबैभन्दा। अनि त्यसपछि आएर यो हुनुहुन्छ नि एउटा तिमी पारी म छुवारी भन्ने गीतको
तिमी पारी माछुवारी, त्यो गीत आउँछ?
आउँछ।
ल त्यही गीत सुनौ, त्यसपछि अगाडि बढौँला।
तिमी पारी म छुवारी, भेट्ने मन तर कसो गरुनी, झरी पर्यो बाढी आयो खोला, अब तरु कसरी हो उडी जाउँ भनेर म कुनै पन्छी होइन, हिँडी जाउँ भने मलाई साथ दिने कोही छैन, कहाँ गल्ती भो मेरो, जातै सानो भो भन्छ तेरो, कसले बनायो जात। छेवान लाङ्माको।
एकदमै मिठो चलचित्रमूलक एकदमै मिठो गीत गाउनुभयो क्या र। काठमाडौँ आउनु भएको छ, गीत गाउँछु भनेर आउनु भएको छ, के छ के सोच्नुभयो? जुन अब जुम्लाबाट आउँदै गर्दा एउटा सपना बोकेर आउनु भएको थियो, कस्तो पाउनुभयो यो काठमाडौँ सहर तपाईँले?
काठमाडौँको सहर राम्रै छ, ठिक छ हजुर।
राम्रो छ? त्यही छ, गीत सङ्गीतमा अगाडि बढेला जस्तो छ कि छैन, के सोच्नु भएको छ
कस्तो हुन्छ, सबैजनाले माया गरिदिनु भयो भने चाहिँ अगाडि बढिन्छ होला, माया गरिदिनु भएन भने चाहिँ त कहाँबाट अगाडि बढ्नु होइन।
है? पक्कै पनि हाम्रा दर्शकहरूले मन पराउनुहुन्छ, तपाईँ मिठो गीत गाउनुहुनेछ, एकदम मिठो आवाज रहेछ। अन्तिममा छौँ उसो त एउटा लोकदोहोरी गीत सुनौ है।
लोकदोहोरी।
हजुर ल सुनौ।
काट्दैछिन् के मुस्किलले रात दिन, बादल पारी मेरी माया रोई होलिन्, यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो। काट्दैछिन् कि मुस्किलले रात दिन, बादल पारी मेरी माया रोइ होलिन्। यो मार्मिक सन्देश उनले पाए हुन्थ्यो। यहाँ मलाई सन्चो छैन, त्यहाँ उनलाई कस्तो छ, सँगै हुन पाएको भए किन मन रुन्थ्यो।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेषतः एकदमै मिठो आवाजको धनी नयाँ प्रतिभा, नवप्रतिभा हामीले ल्याएका छौँ। जुम्ला घर भएका र भर्खरै काठमाडौँ आउनु भएको छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको मिठो गीतहरू सुन्नेछौँ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। दाजु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर धन्यवाद।
हजुर, हजुर त जुम्लाबाट आउनुभयो अरे भन्न सुनेको।
हजुर।
जुम्लाबाट आउनुभयो?
हजुर, जुम्लाबाट आएको।
कति दिनमा आइपुगिँदो रहेछ काठमाडौँ जुम्लाबाट?
3 दिन 4 दिन जति लाग्छ जुम्लाबाट यहाँ आउनलाई।
ए, 3-4 दिन लाग्दो रहेछ है?
हजुर।
ए, के गर्नुहुन्थ्यो जुम्लामा?
जुम्लामा खासै केही गरिन्थेन, त्यत्तिकै बस्ने
है। ए, मिठो गीत गाउनुहुन्छ अरे तपाईँले त?
हजुर, अलिअलि प्रयास गरिरहेको छु
है। तपाईँको साथीहरूबाट सुनेको एकदमै मिठो गीत गाउनुहुन्छ अरे भन्न सुनेको, त्यही भएर तपाईँको गीत सुन्न हामी त तपाईँ कहाँ आएको।
हजुर।
ल, यतिखेर एउटा गीत सुनौँ न है सुरुमा। ल।
दिन बेचेर निदाउन रात किने, रात किने, कोही छैन साथ दिने, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्न म, क्षितिज पारी उनको बस्तीमा। निदाउन रात किने, रात किने, कोही छैन साथ दिने, पुग्ने मन थियो हिजो अस्तिमा, आजसम्म यतै छु क्यारी जाउँ भेट्न म, क्षितिज पारी उनको बस्तीमा। हजुर।
हजुर, एकदमै मिठो गीत गाउनुभयो क्यार है।
हजुर।
जुन तपाईँले गीत चाहिँ कहिलेबाट गाउन लाग्नुभयो तपाईँले?
गीत त गाउँथेँ बच्चादेखि।
ए, बच्चादेखि नै?
अलिकति। हजुर।
बच्चादेखि नै गीत गाउनुहुन्थ्यो?
बच्चादेखि।
अब जुम्लामा छँदाखेरि त घाँस दाउरा गोठालो जाँदाखेरि गीत गाउनुहुन्थ्यो होला?
हजुर।
गाइन्थ्यो?
गाइन्थ्यो।
गाउँघरतिर रोदी बस्ने, दोहोरी अनि हुन्छ नि मेला अनि पूजा आजा यताउता हुँदा गीत गाइन्थ्यो कि नै?
गाइन्थ्यो।
दोहोरी पनि गाउनुहुन्छ तपाईँले?
हजुर, दोहोरीहरू आउँछ अब।
आउँछ?
लोक देउडा गीतहरू पनि आउँछ, सबै गीतहरू आउँछ, आधुनिकदेखि लिएर सबै।
ए, देउडा गीत पनि आउँछ?
हजुर।
है। ल, यतिखेर हाम्रा दर्शकहरूलाई मनमा लागिरहेछ होला, यति राम्रो चिटिक्क परेको मान्छे होइन, जुम्लाबाट आएको, त्यति धेरै टाढाबाट 3-4 दिन लगाएर आएको मान्छे देउडा गीत सुन्न पाए हुन्थ्यो भनेर हाम्रा दर्शकहरूको मनमा खुल्दुली लागिरहेछ, गाइदिए हुन्थ्यो भन्ने लागिरहेछ। ल, मैले तपाईँलाई देउडा गीत गाइदिनुहोस् भनेपछि कुन गीत गाउनुहुन्छ?
गाइदिउँ एउटा।
ल, गाइदिउँ।
नसुकै जेठका रुडा झुमा झुम झुम, गैरी पानी मूल चुणी छमाछम, आफ्नै भनी डाको लाया झुमा झुम झुम, मखमली फुल चुणी छमाछम। हजुर, यति नै।
के भनेको यो गीतले खास भनिदिनुहोस् त, नेपाली भाषामा हाम्रा दर्शकहरूले बुझ्ने भाषामा भनिदिनुहोस्, के भन्न खोजेको?
नसुकी जेठका रुढा ने, जेठमा जस्तो रुढो पर्छ नि त पानी नपरेर, गैरी पानी मूल भनेको एउटा डाँडा मुनिको एउटा मूल हो क्या, नाउला जस्तो। अनि अरू चाहिँ यो शब्दहरू देउडाकै हो।
है ए देउडाकै हो। अनि विशेष त तपाईँको त्यो जुम्लातिर कस्ता कस्ता गीतहरू गाइन्छन्, त्यहाँको संस्कृति कस्तो छ थोरै भनिदिनु न।
जुम्लातिर यस्तै यो सबै टाइपको गीतहरू गाउँछन् त्यहाँतिर,
सबै यस्तै यस्तै टाइपहरू गीत गाउनुहुन्छ
जस्तो यस्तो गाउँछन्। वन पाखामा नरौन निर्माया, आँसु देख्न सक्दिन तिम्रो आँखामा। हे लायौ माया आफैले चाहेर रुँदैछौ कि पछुतो लाएर वन पाखामा, वन पाखामा नरौन निर्माया, आँसु देख्न सक्दिन तिम्रो आँखामा। यस्तो यस्तो टाइपको नि हजुर।
है। वन पाखामा के अरे नरौन निर्माया तिम्रो आँखामा आँसु देख्न सक्दिनँ है।
नरौन निर्माया, आँसु देख्न सक्दिनँ तिम्रो आँखामा। हजुर।
के छ, विवाह भयो?
विवाह भइसक्यो।
ए के मागी भयो कि भागी बिहा के भयो?
मागी भावी भन्दा नि लभ म्यारिज हो।
ए लभ म्यारेज। जब लभ पर्दाखेरि यस्ता यस्ता गीत गाइन्थ्यो, मजाले याद आउँथ्यो होला है?
गाइन्थ्यो,
है
आउँथ्यो बचपनको, रमाइलो हुन्थ्यो बचपनमा।
कसरी चाहिँ लभ पर्यो?
खासै अहिले अलि जिम्मेवारी छ नि त,
विवाह गरिसकेपछि एउटा पारिवारिक बन्धनमा बाँधिएपछि त त्यो आफ्नो जिम्मेवारी हुने त कुरा भइ नै हाल्यो होइन।
पारिवारिक हजुर
रमाइलो हुन्थ्यो होला लभ म्यारेजमा त, रमाइलो हुन्छ।
रमाइलो हुन्थ्यो हजुर।
के छ दोहोरी गाउने गीतहरू कसरी चाहिँ पहिलो भेट भएको थियो, लभ परेको थियो?
हजुर धेरै रमाइलो। यस्तै गीतहरू गाउँथेँ त्यसै त्यस्तै उमा
गीत मन पराएर बुढी ल्याउनु भयो कि गीत मन पराउनुहुन्थ्यो?
खासै त्यस्तो होइन, गीत पनि मन पराउनु सुने म त गाउँतिर गाइदिन्थेँ।
सुनाउनु भयो? ल मैले त यस्तो गीत गाउँछु अनि गीत मनपर्छ कि नै भन्नुभयो कि नै?
खासै त्यति ऊ त भएन, अनि आफ्नै कुराकानीमा।
आफ्नै कुराकानी चाहिँ भयो है।
हजुर।
के छ अहिले चाहिँ सुनाउनु भएको छ कि छैन त?
अहिले त सुनिरहेछ,
के भन्नुहुन्छ?
ठिक छ, राम्रो छ, गर्नुपर्छ भनिरहेछ, त्यही भएर आएको यता काठमाडौँतिर।
ए साथ सपोर्ट दिनुहुन्छ, ल गर्नुपर्छ भन्नुहुन्छ। ए काठमाडौँ आउँदाखेरि के भन्नुभयो त?
गर्नुहुन्छ।
धेरै टाढा जाँदै हुनुहुन्छ अनि मलाई छोडेर नजानु भन्नुभयो होइन? के भन्नुभएको थियो?
त्यस्तै नजानु, छोराछोरीहरूले नजानु, गएपछि छिटो आउनु त्यस्तै भन्दै थिएँ।
त्यस्तै के?
अनि आइया छ, अब कति हुन्छ गर्नु पर्यो अलिअलि सङ्घर्ष।
ए हजुर, नजानु भनेर भन्नुभयो, छिटै आउनु अनि घरमा छोराछोरी छन् धेरै छन् भन्नुभयो। के भनेर आउनु भएको थियो
काठमाडौँ यस्तो गीत गाउँछु, अब कस्तो हुन्छ म एकछिन प्रयास गर्छु, खै ट्राई गर्छु जाम्न त भनेर आएको घरबाट।
है? आउनु भएको छ। ल ठिक छ, यतिखेर फेरि एउटा गीत सुनौ न है।
आइए। हस्।
ल
एउटा गीत सुनाइदिन्छ हाम्रो आमाको गीत गाइदिउँ।
हजुर, ल हुन्छ, सुनौ न त।
पिठुमा स्याउलाको भरी खाली गोडा के गरौँ बाटो, लेख बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। ओ हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा। यति हजुर।
तिनै तेरी आमा, मेरी आमा होइन? के छ घर जुन परिवारबाट विवाह गरेर छुट्टिनु भएको छ कि के छ, सँगै हुनुहुन्छ?
छुट्टै हो, पहिला बचपनदेखि एक्लै हो।
ए, बचपनदेखि एक्लै भन्नाले?
सानोमै छुट्टिएको, 15-16 वर्षको उमेरदेखि छुट्टिएर बस्या।
अहिले के गर्नुहुन्छ त बाबा मम्मीहरूले?
बाबा हुनुहुन्न, आमा चाहिँ हुनुहुन्छ।
हजुर।
आमा बुढो हुनुहुन्छ।
आमा बुढो हुनुहुन्छ है। के गर्नुहुन्छ आमाले?
आमा के गर्नुहुन्न, त्यति बुढो घरमा बस्ने, बच्चाहरू खेलाउने, त्यसै नाति नातिना खेलाउने।
बच्चाहरू खेलाउने, नाति नातिनाहरू हेर्ने गर्नुहुन्छ। ए, अरू तपाईँले के गर्नुहुन्छ त जुम्लामा रहेर?
जुम्लामा यस्तै यो खासै केही काम हुन्न, जागिर सागिर छैन, बेरोजगारीहरूले अलिक गाह्रो हुन्छ त यताउति गर्नले पनि।
हजुर।
त्यो अहिलेसम्म बेरोजगारी हो।
हजुर। कतिजना छोराछोरी हुनुहुन्छ तपाईँका?
एउटा छोरा एउटा छोरी।
एउटा छोरा एउटा छोरी हुनुहुन्छ है। ए, कति दिन भयो काठमाडौँ आएको?
काठमाडौँ आएको त आज भयो होला 5-6 दिन जति भयो होला।
5-6 दिन। कुराकानी भएको छ कि छैन घरतिर?
कता? हजुर, कुरा त गरिरहेको छु।
के भन्नुहुन्छ छोराछोरीले
गरेर बाबा कहिले उ गर्ने, छिटो आउनु,
है? भावुक भन्नुहुन्छ, भावुकता साथ भन्नुहुन्छ बाबा छिटो घर आउनु पऱ्यो, आउनु पऱ्यो भन्नु
छिटो आउनु, तपाईँ नआएसम्म हुँदैन भन्नु।
है। अब तपाईँ यहाँ काठमाडौँ हुनुहुन्छ, घरमा तपाईँको बुढी हुनुहुन्छ, छोराछोरी हुनुहुन्छ होइन, के भन्नुहुन्छ उनीहरूलाई?
बस्नु, अब म बिस्तारै आउँछु, चिन्ता सिन्ता नगर्नु, ए ठिक छ, त्यस्तै
एउटा गीत गाइदिनुहोस् न तपाईँको बुढीको लागि, सो हेरिरहनु भएको छ होला।
लगाइदिनु
ल, मेरो बुढाले त मलाई पनि सम्झिँदो रहेछ काठमाडौँको त्यो सहरमा गएर पनि भन्नु होला नि त।
ल।
एकदमै मिठो गीत गाउनुभयो। उसो त हामी अन्तिममा छौँ। यतिखेर धेरै धेरै दर्शकहरूले हेरिरहनु भएको छ र हेरिरहनुभएका दर्शकहरूलाई केही तपाईँको मनमा लागेको कुराहरू र मैले केही भन्न सोध्न छुटाएका कुराहरू केही भनौँ भनौँ जस्तो लागेको केही छ भने भन्न सक्नुहुनेछ।
हजुर, माया गरिदिनु होला, अलि अगाडि बढ्नलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु सबैभन्दा त्यो नै हो।
सबैले माया गरिदिनु होला है, सबैले लाइक कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला, सेयर गरिदिनु होला होइन र?
हजुर, गरिदिनु होला, हजुर सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला।
हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूलाई पनि धन्यवाद यहाँसम्म आएर यति सहयोग गरिदिनु भएकोमा।
हस्, धन्यवाद।
हस्।
ल।